यति अतिसम्म हुन्छ भन्ने त अह।
र त गाइज हामीलाई दुईजना मिसहरूले चाहिँ रातिको यति बेला चिया पकाएर खानिदिनु भयो। अब के गर्ने भन्ने कुरो नै मेसो बेला पाइएन क्या। अब यहाँ मोबिल हेरेको टुटीको रहेछ, टुटीको हाम्रोमा हालेर फेरि हुन्छ कि चेन छको मोबिल रहेछ क्या।
1 लिटरको रहेछ।
अनि 1 लिटरको। अब यो फेरि लास्टै पातलो पनि रहेछ क्या।
नम्बर 12।
फेरि जिपमा हालेर जानु भने जिप चल्दैन क्या अहिले बाटोमा जाँदा। बरु जिपमा हालेर झार्न पारे झार मान्छे झार्ने नि त, तल झार्नु भए त अनि त त्यहीँ बनाएर बस्यो हुन्थ्यो। Mobil, diesel, spark plug, fuse छ होइन हामीसँग।
ठिक छ।
Good morning bro, कहाँ हिँड्यो?
Good morning brother. हामी उता माथि डाँडामा हिमालको काखमा चिया खान।
ल बास, गुर्जाभन्दा माथि गाउँै छैन भन्छ क्या। अब त्यो ठाउँमा छौँ हामी र यहाँबाट माथि माथि देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल टपहरू छ, सिधै धुरी हो माथि यहाँ होइन। यहाँबाट चाहिँ टप टप गइन्छ। र हामीलाई हिजो बेलुका चाहिँ दाइले बास दिनुभएको थियो, यहाँ सुरुकै होमस्टे हो। र हामी यहाँ बसेका थियौँ, यो कपडाहरू सब चिसो सुकाएको छौँ। अनि मर्निङ दाइ,
बहिनी,
तपाईँले धेरै धेरै धन्यवाद, हिजो बेलुका हामीलाई यसरी बास दिनुभयो, नत्र त हामी त बेवारिसै हो, कहाँ हो कहाँ हो।
तपाईँहरू खाना के खानुहुन्छ तपाईँहरू भन्नुहोस्, हामी चाहिँ तपाईँहरूले जे खान मन लाग्छ त्यही बनाइदिन्छौँ। तर आज बाइक जान्छ कि जान्न त्यो बाटो हेर्नुपर्छ। म अहिले फोन गरेर सोध्छु, त्यहाँ फोन गरेर सोधेर बाटो भयो भने जाने, बाटो भएन भने नजाने, दुःख पाउनुहुन्छ।
हजुर, हजुर हजुर, आरामै हुनुहुन्छ? कता हिँड्नुभयो त? घाँस काट्न? ए, यहाँ कति वर्षदेखि पूजा गर्दै हुनुहुन्छ तपाईँ?
म त धेरै वर्षदेखि आउने जाने गर्छु। हिउँ पर्दा तलै जान्छु, हिउँ नपर्दा माथि।
हजुर हजुर। ए, यहाँ हिउँ पर्दाखेरि यहाँ अरू मान्छेहरू पनि जानुहुन्छ?
होइन, यहाँ अरू त जान्दैन, म जान्छु।
ए ल, ओ आज सोमबारको दिन छ।
ल ल, राम्रो छ।
ओम नमः शिवाय।
बाबु कहाँबाट आएको रहेछ?
हामी बागलुङबाट। ल, खोलागिरी गाउँपालिका वडा 1 नम्बर वडा कार्यालय म्याग्दी गुर्जा।
ल ल।
ठिक छ, ठिक छ,
ठिक छ। गुर्जामा हामी चाहिँ अब घुम्न हिँडेको गाइज। अब के घुम्नु भन्नु यार, बाइकमा खोलामा चाहिँ यार मन भरि भारी, अब के भन्नु।
सबै सबै गुरुङ छैन,
बिहान ड्रोन सट हान्यो एक सट, अनि त्यो अब कन्ट्याक्ट गर्न खोजेको साथी उताबाट आउँछन् कि एकजना अब आउनै पर्ने भयो क्या।
ट्र्याक्टरले कसरी जोत्दैन।
अब मोबिल यहाँको मोबिलले नहुने भयो है। कन्स्ट्रक्सनको काम हुँदैछ। अनि ओके, हाम्रो बाइकहरू चाहिँ यहाँ थिए। तपाईँको बाइक खोलामा माछा मार्दैछ अहिले, माछा लिन जाने हो खोलामा। ए डेन्जर सुन्ने यार, के हातै यत्रो भएको छ यार यिनको त यार।
यहाँ आँखै सुन्ने मेरो फेरि यहाँसम्म सुनेको छ यताको यहाँ यत्रो यत्रो हड्डी छ यहाँदेखि ल्याएर यहाँसम्म।
केले टोकेर हो कि चिसोले हो? चिसोले हो कि हड्डी उसले हो टोकेर हो केले?
यहाँ।
त यार अवस्था बिजोग बिजोग भइरहेछ है। के छ टोलीहरू, कहाँ हो हिँडेको? ओ सानो मान्छे, कहाँ हिँडेको? कहाँ हिँडेको? कहाँ हिँड्नुभएको? स्कुल पढ्न? कति कक्षा पढ्नुहुन्छ? बाल कक्षा। तिमीले?
4 1 कक्षा।
तिमीले? ए ल, तिन भाइ हौ। कहाँबाट आयो? कहाँ हो घर त? कति टाढा? बा नमस्ते।
नमस्ते नमस्ते। How are you? यस्तो मुडो खानु।
अब हामी गुर्जा घुम्न यहाँ यो जान्छ गुर्जाको टुप्पा त्यहाँ हो।
सो गाइज, यहाँ आउनु चाहिँ विचार गरेर आउनु होला, किनकि मौसम बुझेर आउनु होला।
हामी खास त्यहाँ बाइक लिएर जाने भन्ने प्लानमा हो, तर अब साथीको बाइक त्यस्तो हुनाले अब मन पनि छैन, त्यति साह्रो खुलेको पनि छैन।
अब फागुन चैत वैशाखसम्म यहाँ सिजन छैन कि भदौ असोज कार्तिकसम्म अब सिजन छ कि त्यो टाइममा चाहिँ पानी खोला पानी पर्दैन, असोज कार्तिकमा चाहिँ पानी पर्दैन खास होइन, अनि खोलाहरू पनि बढ्दैन, मौसम नै खुलेको हुन्छ।
अब यसो गाउँहरू घुम्छौँ। अनि अब आशिषलाई उताबाट बोलाएको छौँ, उताबाट आइदियो भने। आमा नमस्ते। कता जाने? यता जाने कता जाने? हामी यता जाऊँ
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आउनुहुन्छ भने असोज कार्तिक र
हो। भाइले के लिएर आयो? घोडा। ओहो ल, बिहान बिहान घोडा। हामी कता कता त छिराम खोइ, यता बन्दै रहेछ बाटो है। हामी जता गयो नि केही हुन्न होला नि है, जता गयो नि यसै बाटो बाटै।
वाइ ओहो
ए ल, ए डिसनहरूले चिनेछन्।
चिन्छ नि, यहीँ तिम्रो गाउँ यहीँ हो, यहीँ घर। आज फर्किन्छ मलाई, तिमी कहिले आउने हौ बागलुङ? ल
ल त अब यहाँ कता हो त? यता गयो भने कस्तो कस्तो साङ्ग्रो घरहरू, कस्तो मजाको के एउटा घरको आँगन उस्तै पऱ्यो नि।
यता यता।
यहाँ घर बेलुका उ भयो भने घर छिर्नै कुन घर छिरिन्छ भन्ने जस्तो चाहिँ।
ओके गाइस, हामी चाहिँ गुर्जाको भित्रभित्र यहाँ छौँ।
खानीमा। ए हजुर नमस्ते, आरामै हुनुहुन्छ? खानापिना खानुभयो? गाइस यो चाहिँ सब यो बाख्राहरू छिर्छ भनेर बार लगाएको, कुखुराहरू बाख्राहरू जस नमार्छोस् भनेर। कस्तो राम्रो देखिरहेको यो थुन्सेको जस्तो बुनेको होइन।
थुन्से यसलाई गिद्रा भन्छ, गिद्राबाट बुनेको।
गिद्रा भन्छ, ए गिद्रा भनेको चुयोको निगालो जस्तो होइन?
हामी ग्राउन्ड लेभलबाट आएको, हामी गरिब मान्छेलाई थाहा हुन्छ कि सर यस्तो कुरो। हामी गाउँमा बसेर हुर्किएको काम गरेको मान्छे, तपाईँहरू जस्तो त्यो सहरमा बसेर हुर्केको मान्छेलाई त्यो कुरोहरू थाहा हुन्न कि सर, बुझ्नुभयो नि?
ए हजुर हजुर। के हो गिद्रा भनेको कस्तो हुन्छ गिद्रा भन्नु त ल?
यो यस्तै हुन्छ
होइन भने त यो चुयो निगालो होइन?
चुया, यसको माथिको भाग यो, अब मानौँ न यसको लेयर भयो, यो माथिकोलाई चुया भयो, यो गिद्रा भयो कि।
यो पुरै अलिक मोटो काट्यो भने गिद्रा भयो। ए ठिक छ ल गाइस, मैले नबुझाने कुरा सिकाइदिएँ साथीलाई धेरै धेरै धन्यवाद।
खेतामा गएर काम त गर्छु त फेरि।
फागुन के महिने में। ल गाइस अब चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ गुर्जा भिलेज। अहिले ड्रोन सटमा पनि देख्नु होला, तर एकदम फ्रेस इन्भाइरोमेन्ट, फ्रेस एयर छ है। अनि यहाँ चाहिँ अब एकदम रमाइलो छ, तर आउनलाई एकदम लिमिटेड टाइम, किनकि बाटो त्यस्तो राम्रोसँग अब यो खोलाले गर्दाखेरि।
तिर बाबु।
आलु खेततिर ए बाले के लानु लाउनु भएको त नि बा?
हजुर।
दबाई सबैमा अनि सबै मकैमा लाएर सकिन्छ के? मकै किरा लाए? ए ए ए
हामी भैँसी लिएर आउँछु, काट्ने भैँसी, त्यो पनि खिच्नु कि।
ल काट्ने हो ल। वा कस्तो दामी छ त भ्यू त है। खाना खाएर आउनुभयो बा?
हजुर खाएर आएको।
ए छ्याक पार्ने भैँसी आयो गाईजी, राम्रै देखिन्छ त यार। त मान्छेले घिसारे ले।
ल ल, यो भैँसी थाहा पाइसक्यो, यसको अन्तिम दिन भैँसी थाहा पाइसक्यो। खुट्टा दुख्छ।
हामीले त अलि लाउला नि, एक घन्टा लाउला।
एक घन्टा होला है उहाँ है तपाईँको गोठ?
गोठ होइन, यस्तै खेती हो।
ए हजुर।
खेतीमा जाने, यो मोबाइलमा सिमीमा थाङ्रा घाल्ने जाने भनेको।
उहाँ पनि बारी छ, उहाँ पार रहेछ नि त।
ए
अँ, त्यहाँ पारी छ।
के सोचे थिएँ जिन्दगीमा देऊ नि देऊ। आहा बेबीको बाइक अब यतै बलिदान गरौँ।
साथीको लागि तयार छन् मेरा साथीहरू, बागलुङबाट आशिष सरले ल्याउँदैछन् मोबिलहरू, अनि बाइक खोलेर अनि हामी हाल्नेछौँ।
उहाँहरू चाहिँ यता वन रहेछ, दाउरा साउरा लिनलाई जाने ठाउँ रहेछ यतापट्टि। सेस यहाँ लोकल भाइब छैन, मजाको छ, रमाइलो। अब हामी नि खाना खाने बेला भइसक्यो गाइज, उहाँ टाइममा आउनु भन्नुहुन्थ्यो, 11:30 हुन लागिसक्यो। यसो माथि आएको भ्यू हेर्दा हेर्दै यहीँ रमाइलो लाग्यो। सो अब झर्छौँ। के के हुँदैछ त्यतातिर? हामी त यता गुर्जातिर आएको यार। बाइक बगाइदियो? ल बधाई छ यार, बधाई छ। ल ल ल तपाईँले ठुलो।
तपाईँ यो ठाउँतिर हो तपाईँ
अँ म यता खेततिर आएको है।
पानी हाल्न?
अँ होइन, एकछिन बोलाउँ न, बोलाउँ के छ र। ओहो धेरै पछि भेट्यो यो। यहाँ छ हाम्रोतिर नि, यहाँ टन्नै छ हौ, हेरौँ त।
होइन हाम्रोतिर पनि टन्नै छ सर, हेर्नु न सर, यहाँ हेर्नु त, यहाँ मोबाइलमा हेर्नु त सर। अनि यो पछि पछि आउने भाइ को हो त नि?
यो भाइ त्यहाँ बोको लान्छु भन्दै आएको।
भाइ त आफै छिप्पिएर बोकेको।
जोगे जोगे एउटा बिचमा खालि यहाँ बिचमा आउनु जोग्यो केटा।
साथी आशिषलाई चाहिँ हामीसँग जुन फर्केको थियो नि, तिनी चाहिँ अब आज सामान लिएर आउँदैछन्। कस्तो सही भएको त नि, तिनी सामान लिएर आउँछन्। अनि त्यसपछि हामी यहाँ बाइक बनाएर अब बन्ला भनौँ है, अब बनाएर भन्दा नि अब डाइरेक्ट बन्नु पनि सक्छ, न कहिलेकाहीँ फेरि त्यो नहुनु पनि सक्छ, त्यही माथि फेरि।
उकालो भने तानेर हुन्छ, के हुन्छ
अँ
न त सोमलाई सोध्नुला पिएसलाई
पिआरएस तिमी यतै घर त मरेर बस भयो।
दुईटा
अँ अब बाइक साइक लान भन्दा यतै आउने, घाँस धाउरा गर्ने, के भन्छौ? हामी आउँछौँ बेला बेला, वर्षको एक दुईचोटि हुन्छ हुन्न?
अनि बाइक खलाँट पाउँछौँ भन।
अब तिमी यतै बस्यो भने त अब थाहा हुन्छ नि त, सोधेर आउँछौँ। तिमीले पुल पनि बनाइदिउ अब त्यति।
एकचोटि गाइल्सको ग्रुपहरू कता कता छन्
ल त केटा, अब चाहिँ हामी घुमेर आइयो, अब खाना खान जान्छौँ।
रोहित भान्जा कता छन् है?
त्यसपछि अब आशिष उताबाट आउँछन्, एकछिन यहाँ घुम्छौँ। अब आशिष सामान बाइक बनाउनु छ, बन्ला।
त्यसो भए राख्नु कुरै नगर्नु सर।
यहाँ तल फेरि यस्तो छ है, कस्तो कम्प्याक्ट घरहरू छ क्या, एकदम खाजिएर बनाएको घर। टक्क मार यार खोला नि क्या
हो त्यहाँबाट त हो,
हो,
यो घरबाट।
तल पुग्यो होला यार। खाना खानुभयो? चाँडो तल आइयो कि केटा,
तल यहाँ त्यहाँ माथिबाट हो कि घुँचो लगाएर तल आयो।
बाटै
उता जाने बाटो
बाटै बिर्स्यो हामीले त।
त म तर
हजुर
के भन्ने के भन्ने के भन्ने बज्यो ए त्यहाँबाट उक्लो खाएर त आफ्नो बाटो चाहिँ खुरुखुरु हुन्छ नि।
आमाले
त्यहाँबाट उक्लो खानु पऱ्यो भने आफ्नो बाटो चाहिँ खुरुखुरु जुन आएर त्यहीबाट गयो।
हजुर
हजुर हजुर
होइन
होइन,
होइन होइन, हाम्रो पोखरा
उता उता निस्किने कताबाट आमा? यताबाट यतै हो।
यतै हो।
पैसा बनाउनु आएन
ल अझै नै होइन केटा, हामी माथि हो है, उता जाने। आयो ले
मार बौला।
पिआरएस बाउला क्या सरासर बाटो हुँदा नि
बाटो त सबै बाटो हो नि।
त्यही हो नि अब मेन।
अब एक स्टेप माथि गर ट्याक।
खाना खानुभयो बा? ल त आमाले यहाँ बसेर चिया खाँदै हुनुहुन्छ।
त्यो भातले तर्काएर सिलाउँछ अरे।
ए बल्ल आइयो, पसल आइयो। ल भेट्यो भेट्यो। ल यो बहिनीहरू त माथि गएर नै आइसकेछ। ए के छ? ल हाम्रो भ्लगर बहिनीहरूलाई भेटियो है फेरि। गयो नि हामी
माथि जानुभयो?
यता कहाँ कहाँबाट आयो त अनि हाम्रो टोलीहरूलाई।
हामी माथि हिमाल।
ल कस्तो रहेछ माथि?
कस्तो रहेछ माथि?
राम्रो छ। अब त हजुर जानुभयो भने त हिमाल ढाक्यो।
आधा चाहिँ
ढाक्यो हिमाल देख्नुभयो?
अँ, यहीँसम्म।
ए
अनि तपाईँहरू आउने बेला म हाम्रो साथीहरू आउँदैछ नढाकिनु है भन्नु पर्छ नि त नि।
बिहान 6 बजे गएको भएछ देख्नु
ए,
भनेको। अझ हामी माथि चढ्ने भनेको हिमालय ढाक्यो अनि फर्केर आयो।
ए
तपाईँहरू के हो बस्ने हजुर?
खोइ थाहै छैन।
खै हामी बाइकको साउन्डमा आउँथ्यो,
बाइक अब त्यस्तो भयो,
ए, जानु भएन, बनाउनु जानु भएन।
साउन्ड आउँथ्यो बाग्लुङबाट आउँथ्यो।
सामान आउँदैन हो, बागलुङबाट आउँदैछ हामी।
बल्ल गाउँ दुल्नु भएको हामी।
ए हो,
खै त दुईजना साथी, दुईजना साथी खै त?
खाना खानु भएन?
अघि नै आएको न हामी त गाउँ दुल्याएको, उनीहरू त रुममा।
ए ल बहिनीहरू नि माथिबाट घुमेर आएछन्।
हेलो हेलो गाइस हेलो।
उहाँ माथि पो है यता।
उता हो। अँ जाने हामी उता उता
ल ओ यो त यता होइन है, यता पो है घर।
उहाँ माथि डाँडामा रहेछ।
घर मेरो वडा कार्यालय खुलिसकेछ है। ल अब खाना खानुपर्छ गाइज। गाइज अब चाहिँ मर्निङ खाना खाने बेला भइसकेको छ र यो देख्न सक्नुहुन्छ खानामा यो छ मासु। यो मासु चाहिँ यहाँको लोकल खसीको मासु, बवाल मिठो हुँदैछ होला, टेस्ट गरौँ। ओके दाल हालौँ पहिला, मुकबाङ बनाउँछु केटा म अब।
यता यता देखाउनु मलाई।
टिआरएसलाई लगाएर गाइज वाममा हालेको हेरौँ है। आइच आहा हँ बाइक उकाली तागत निकाल्नु पऱ्यो केटा। ल गाइज इतादाकिमास। होमस्टेमा दाइले हामीलाई हिजो बेलुका यसरी रिसिभ गरिदिनु भयो र बस्न पाइयो। र तपाईँहरू पनि आउने इच्छा हुनुहुन्छ भने अब दाइलाई सम्पर्क, सबभन्दा मेन सम्पर्क छ, किनकि आउँदैछन् भन्ने थाहा भयो भने झन् सजिलो हुन्छ क्या।
झन् सजिलो हुन्छ।
हामी 10-11 बजे आउँदाखेरि पनि आउँदैछन् भन्ने भएको उहाँहरू तयारी हुनुहुन्थ्यो, वा बाटो हेर्दै वा बाटोमा के अलपत्र परेका खोज्न पनि जान सकिन्थ्यो। नम्बर भनिदिनु दाइ, कोही आउने इच्छा भन्ने मान्छे भयो भने।
9866423991, बेलमती दिदी।
बेलमती दिदी ल उहाँको नम्बर सम्पर्क गर्नुभयो भने गाइस केही सहयोग हुन्छ क्या, किनकि यतापट्टि मान्छेले कुरिरहेको छ भनेपछि बाटोमा अलपत्रै पऱ्यो भने पनि ल यति बजीसम्म आउनुपर्ने मान्छे आएन भनेर खोज्ने पनि हुन्छ क्या।
बेलमती दिदी। खाना हुन्छ नानी, हुन्छ। मसिनालाई पनि के फरक परेन।
ल उसले उहाँ भात खुवाउँदैछन्।